आजको भिडियोमा चाहिँ रोमानियामा बसेर मोबाइलमा इन्टरनेट कसरी चलाउने, कसरी अलिकति सस्तोमा हैन, सस्तोमा कसरी इन्टरनेट चलाउन सकिन्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। पक्कै पनि रोमानियामा बसिराख्नु भएको साथीहरूलाई त धेरैजनालाई त थाहा होला हैन, कतिपयलाई थाहा छैन होला, त्यही भएर यो भिडियो बनाउँदैछु। अब थाहा हुनेले त थाहा भइहाल्छ हैन, थाहा नहुनेले चाहिँ यो भिडियो हेरिसकेपछि पक्कै पनि मोबाइलमा डाटा चाहिँ मन्थली अलिकति भए पनि सस्तोमा कसरी चलाउन सक्छ अनि इन्टरनेट चलाउँदाखेरि चाहिँ डेली डाटा हाल्न नपर्ने गरी चाहिँ कसरी चलाउन सक्छ भन्ने कुराहरू चाहिँ सबै कुरो यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै जङ्सनतिर आइसकेको छु, डाँडाको जङ्सनतिर। आज चाहिँ यतातिर लखर लखर हिँड्दैछु साथीहरू, हिँडेरै भिडियो बनाउँदैछु हैन। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। यदि तपाईँहरूले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुहुनेछ है त। आजको भिडियो चाहिँ विशेष गरी यहाँ रोमानियामा भएको साथीहरू हो हैन, अनि तपाईँहरू जो कोही पनि रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ रोमानियामा बसेर इन्टरनेट चाहिँ कसरी चलाउने हैन, डाटा इन्टरनेट बिना त यहाँ बस्न सकिन्न हैन, बिना इन्टरनेट त यहाँ त टिक्न सकिन्न नि त हैन, बिना मोबाइल बिना इन्टरनेट त जो पनि पागल भइहाल्छ हैन। त्यही भएर आज चाहिँ तपाईँहरूलाई अब मन्थली अलिकति भए पनि सस्तोमा चाहिँ कसरी चलाउन सकिन्छ भन्ने कुराहरू यो भिडियोमा भन्दैछु। यहाँ अब प्रायः जस्तो हामी नेपालीहरूले हैन, नेपालीले मात्रै नभई अब जो पनि नेपाली, बङ्गलादेश, श्रीलङ्का जस्तै बाहिरको कन्ट्रीको मान्छेहरूले क्या, हावा चलिरहेको रहेछ यार, साउन्डमा कस्तो आउँछ थाहा भएन। अस्तिको एउटा भिडियोमा त कस्तो साउन्ड क्वालिटीमा भ्ल्यार भ्ल्यार आएछ है हावाले गर्दाखेरि। आज पनि हावा चलिरहेछ, कस्तो आउँछ थाहा भएन साथीहरू है। जस्तै हामी बाहिरको मान्छेहरूले चाहिँ यहाँ आइसकेपछि कसरी नेट चलाउने भन्ने कुरा चाहिँ दुईटा डाटाहरू चलाउन सकिन्छ हामीले हैन, दुईटा सिमबाट। एउटा डिजी सिम कार्ड भन्ने हुँदो रहेछ हैन, एउटा चाहिँ ओरेन्ज सिम कार्ड हुन्छ हैन, एउटा चाहिँ भोडाफोन, ए तिनवटा हुँदो रहेछ, दुईटा भनेको त तिनवटा हुँदो रहेछ हैन। यो तिनवटा मध्येमा चाहिँ कसरी सस्तोमा चलाउन सकिन्छ भन्ने कुरा भन्दैछु। धेरै महँगोमा भनेको तपाईँको ओरेन्ज सिम कार्डबाट चाहिँ महँगो नै पर्छ हैन, त्यसबाट चाहिँ फेरि इन्टरनेसनल कल पनि गर्न सकिँदो रहेछ हैन, तर त्यसमा चाहिँ महँगो पर्छ क्या अरू सिम कार्डभन्दा हैन। अनि सस्तोमा भनेको डिजी हो हैन, डिजीमा चाहिँ मन्थली पे गर्नुपर्ने, मन्थली त्यस्तै त्यसमा पनि 20-25 रुपियाँ अराउन्ड त्यस्तै आउँछ मन्थली हैन। अनि एउटा भयो भोडाफोन, भोडाफोनमा पनि त्यही हो, तपाईँहरूले मन्थली डाटा हाल्यो भने तपाईँको कम्तीमा पनि 40 ले लाग्छ क्या अहिलेको रेटमा हैन। अहिलेको एक्सचेन्ज रेट बढेको छ, जति एक्सचेन्ज रेट बढेको छ त्यति नै त्यस्तै हिसाबले लिन्छ क्या। अहिले तपाईँको डाटा हाल्यो भने कम्तीमा पनि 40 ले जति पर्छ हैन। अनि त्यही 40 ले नपर्नको लागि, मन्थली 40 ले नपर्नको लागि चाहिँ कसरी चाहिँ डाटा हाल्ने त हामीले भन्ने कुरा चाहिँ तपाईँहरूलाई म भन्दैछु क्या। अब रोमानियामा भएको साथीहरूलाई त थाहा होला हैन, अब थाहा भएको साथीहरूले त अब सकेसम्म अब सेयर त गरिदिनु होला। अब थाहा नभएको साथीहरूले चाहिँ हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि थाहा हुन्छ नि त हैन। थाहा हुनुभन्दा नि साथीहरू तपाईँहरू सिटीमै बस्यो भने त ठिकै हो हैन, सिटीमै बस्यो भने एकदम सजिलो पनि हुन्छ। यदि सिटीमा नभइकन हैन अलिकति टाढा टाढा हैन, गाउँ एरियामा, गाउँ साइडमा हैन, जस्तै मोबाइल डाटा हाल्न पनि अब धेरै टाढा आउनुपर्ने त्यस्तो साथीहरूको लागि चाहिँ यो भिडियो काम लाग्नेछ क्या हैन। त्यही भएर मैले यो भिडियो बनाउँदैछु। मैले चाहिँ भनेको साथीहरू, मैले भोडाफोन चलाउँछु हैन। भोडाफोनमा चाहिँ मैले कसरी डाटाहरू युज गर्छ भने अब मन्थली, पहिला त मैले मन्थली पे गरिरहेको थियो हैन, मन्थली 40 ले पे गर्थेँ मैले। तर अहिले चाहिँ मैले कस्तो गरिरहेछ भने भोडाफोन अफिसहरूमा पनि तपाईँको अहिले आबोदामेन भन्ने हुन्छ क्या हैन। आबोदामेन भनेको चाहिँ तपाईँको एकैचोटि 6-7 महिनाको एक वर्षको पनि तिर्न मिल्ने क्या। त्यसरी तिर्यो भने चाहिँ एकदम सस्तो पर्ने रहेछ कि। जस्तै तपाईँको अहिले मैले मन्थली 40 ले तिर्थ्यो भने हैन, मैले त्यसरी आबोदामेन गऱ्यो भने चाहिँ हैन, एकैचोटि नतिरे पनि मन्थली मन्थली आफै गएर तिरे पनि तपाईँको महिनामा 25 ले मात्रै पर्छ क्या। 40 ले तिर्नुभन्दा 25 ले तिर्नु फाइदा नि हैन, महिनामा 15 रुपियाँ त कम भयो नि त हैन। हो, त्यही भएर मैले चाहिँ के गरेको छु भने आबोदामेन गरेको छु हैन। मैले चाहिँ एकैचोटि 6 महिनाको पे गरेको छु साथीहरू।
6 महिनाको पे गर्दा चाहिँ त्यही हो, महिनाको 25 ले, 24 लेदेखि 25 ले त्यस्तै परेको छ होइन। किनभने अहिले एक्सचेन्ज रेट बढेको कारणले, युरोको रेटहरू बढेको कारणले त्यसरी मलाई चाहिँ 24देखि 25 ले परेको छ महिनाको। मैले यही इन्टरनेट चलाउनको लागि मन्थली पे गरेँ भने तपाईँको मन्थली 40-40 ले तिर्नु पर्थ्यो क्या। हो, त्यही भएर चाहिँ मैले यो कुरा तपाईँहरूलाई सेयर गर्दैछु। यदि तपाईँहरू पनि अब सिटीतिरै छ भने चाहिँ होइन, मन्थली नै तिर्छु भने पनि ठिक छ। यदि तपाईँहरू सिटीदेखि बाहिर होइन, टाढा टाढा गाउँ साइडमा होइन, भिलेज एरियामा अब भोडाफोनको डाटा हाल्न पनि धेरै टाढा जानुपर्ने होइन, धेरै टाढाको यात्रा गर्नुपर्ने त्यस्तो छ भने चाहिँ तपाईँहरू कुनै दिन बजारमा आएको बेलामा चाहिँ तपाईँहरू भोडाफोन अफिसमा जानु होला होइन। भोडाफोनको सिम छ भने ठिक छ, त्यसमै अबोनामेन्ट गरे नि भइहाल्यो होइन। अबोनामेन्ट भनेको चाहिँ अब यहाँको भाषामा अबोनामेन्ट भन्दो रहेछ होइन, हाम्रो भाषामा चाहिँ अब के भन्ने खै त, अब एकैचोटि डाटा लिने भन्ने जस्तै हो नि त होइन। हो, त्यही भएर तपाईँहरू कुनै बेला सिटीमा आएको बेलामा चाहिँ तपाईँहरूले बजारमा आएको बेलामा चाहिँ भोडाफोन अफिसमा गएर मेरो चाहिँ अबोनामेन्ट गर्नु पर्यो, म चाहिँ धेरै टाढा छु त्यो भन्नै पर्दैन, अबोनामेन्ट गर्नु पर्यो भन्ने हो होइन। म चाहिँ एकैचोटि 6 महिनाको पे गर्छु भने नि भयो, एकैचोटि 2-3 महिनाको पे गर्छु भने नि भयो, मन्थली पे गर्छु भने नि भयो क्या। अब एकैचोटि तिर्नुपर्छ भन्ने पनि छैन। त्यति गरिसकेपछि महिनाको 25 ले मात्रै पर्छ होइन। मैले भन्न खोजेको चाहिँ तपाईँहरू टाढा हो भने चाहिँ एकैचोटि 6 महिना 1 वर्षको तिर्यो भने चाहिँ तपाईँहरू टाढा छ भने त सजिलो भइहाल्यो नि होइन। हो, त्यही कारणले चाहिँ मैले यो कुरा सेयर गर्दैछु साथीहरू। तपाईँहरू अब टाढा परिसकेपछि त अब झ्याउ हुन्छ नि त आवत जावत गर्न होइन। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले डाटा लिन सक्नुहुन्छ साथीहरू। मैले पनि एकैचोटि 6 महिनाको लिएको छु होइन, तपाईँहरूले पनि त्यसरी लिन सक्नुहुन्छ होइन। किनभने यो कुरा मैले किन सेयर गर्दैछु भने अब कति साथीहरूलाई पो थाहा हुन्छ त यस्तो कुरा होइन, कति साथीहरूले त थाहा छैन। अब झन् उता गाउँ साइडमा एकदम टाढा टाढा पर्छ होइन, गाउँ साइडमा टाढा टाढा पर्ने साथीहरूको लागि त एकदम गाह्रो हुन्छ, झ्याउ हुन्छ। हो, त्यस्तो अवस्थामा चाहिँ झन् अप्ठ्यारो हुन्छ क्या। त्यही भएर तपाईँहरू सिटीतिर आएको बेलामा एकैचोटि झ्याप्पा होइन, झ्याप्पा त्यही अपोइन्टमेन्ट गरेर जानुभयो भने चाहिँ 5-6 महिनाको होइन, 2-3 महिनाको, 1 वर्षको जतिको गरे नि हुन्छ, गरेर जानुभयो भने चाहिँ एकदम सजिलो हुन्छ साथीहरू है। अनि तपाईँहरूको अपोइन्टमेन्ट गर्ने बेलामा चाहिँ टिआरसी कार्ड चाहिन्छ, पासपोर्ट केही पनि चाहिँदैन, टिआरसी कार्ड मात्रै चाहिन्छ होइन। टिआरसी कार्ड भ्यालिड भएको टिआरसी कार्ड चाहिन्छ। टिआरसी कार्ड लगेर भोडाफोन अफिसमा गएर मेरो चाहिँ एपोइन्टमेन्ट गर्नु पऱ्यो, म यति महिनाको पे गर्छु, किनभने मेरो चाहिँ आवत जावत गर्न नि टाढा छ भन्ने नि भयो, नभने नि भयो, एपोइन्टमेन्ट गर्छु भनिसकेपछि सकियो क्या। हो, त्यसरी एपोइन्टमेन्ट गर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले पनि होइन। त्यही गर्नु होला। यदि ठिक लाग्छ भने गर्नु होला। फेरि मैले यो भिडियो बनाउँदै गर्दाखेरि एपोइन्टमेन्ट गर्नै पर्छ भन्ने पनि छैन है साथीहरू। कस्तो हावा चलिरहेको रहेछ, मेरो जङ्सनमा आइपुग्यो है। एपोइन्टमेन्ट गर्नै पर्छ भन्ने छैन है, मेरो भिडियो हेरेर त्यो गर्नै पर्छ भन्ने पनि छैन। यदि गऱ्यो भने सजिलो भनेर मात्रै यो भिडियो बनाएको। अब तपाईँहरू जो कोही पनि रोमानियामा, भर्खर रोमानियामा आउँदै हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि थाहा हुन्छ नि त के के हुन्छ, त्यही कुराहरू थाहा पाओस् भनेर नै मैले यस्तो भिडियो बनाएको छु साथीहरू। अब रोमानियामा भएको साथीहरूलाई त हुन त मलाई भन्दा पनि धेरै थाहा छ उनीहरूलाई होइन। मेरो यो भिडियो चाहिँ कतिपय थाहा नभएको साथीहरूलाई अनि नेपालदेखि रोमानिया आउँदै गरेको साथीहरूको लागि हो। यस्तो कुराहरू तपाईँहरूले नेपालदेखि नै थाहा पाएर आउनुभयो भने यहाँ आउने बित्तिकै सिम लिने, सिम लिइसकेपछि होइन एकैचोटि महिनै पछि डाटा हालिराख्नुभन्दा एकैचोटि झ्याम्मा त्यही डाटा लिँदा चाहिँ एकदम सजिलो आनन्द हुँदो रहेछ है साथीहरू। त्यही गर्नु होला तपाईँहरू पनि सकेसम्म। त्यही छ साथीहरू है, तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन्छु। आज मोबाइलमा डाटा कसरी चलाउने, इन्टरनेट कसरी चलाउने भन्ने विषयमा पनि कुरा गरेँ। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेर मैले भने जस्तो गर्नुभयो भने महिनामा तपाईँहरूले 15 रुपियाँ भए पनि कम डाटा चलाउन सक्नुहुन्छ होइन, कम पैसामा। त्यही हो साथीहरू, को कोलाई थाहा छ, को कोलाई थाहा छैन होइन, त्यो कुराहरू चक्क लगाएर कमेन्ट पनि गर्नु होला। यदि तपाईँहरूलाई थाहा छ भने त ठिक छ, थाहा छैन भने मलाई त अहिलेसम्म थाहा थिएन भनेर पनि भन्नु होला साथीहरू है। आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है। अझै पनि के भन्न छुटेको, बोल्न छुटेको केही कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउनेछु है त। जाँदा जाँदै साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले यस्तै भिडियोहरू पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ अनि सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। Bye bye.